Back to my YouTube channel. मेरो नयाँ भिडियो लिएर आइसकेको छु। आज हजुरहरूलाई थाहा छँदैछ 21 गते के हो, फागुन 21 गते भन्ने कुरा त होइन। अनि हामी पनि गएको थियौँ। हाम्रो चाहिँ भोट लाउने ठाउँ चाहिँ ठ्याक्कै 1 घन्टा घरबाट हिँडेपछि ठ्याक्कै 1 घन्टा, तर पनि त्यति कष्टमय भएर पनि हामीले भोट लगाएर आइसकेको छौँ। अनि मैले चाहिँ जुन हामी भोट लाउने ठाउँ चाहिँ हाम्रो फोटो खिच्ने भिडियोहरू गर्ने अलाउड नभएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ सानो सानो बाटोहरूको, हाम्रो जस्तै गाउँमा भएको बाटोहरूको चाहिँ तपाईँहरूलाई फोटो देखाउँदैछु। हजुरहरूले हेरिदिनुहोस्। हजुरहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनुहोस्। हस् त, बाई।
ए
बाई बाई बाई। आज चाहिँ हामी भोट लाउनु गएको है, 2082 21 गते होइन, फागुनको 21 गते। छिटो आऊ है भोट लाउन जाने साथीहरू। भोट लाउने साथीहरू आउँदैछ है। हेलो, आउने। भोट लाउने साथीहरू जाँदैछौँ है हामी। आउनुहुन्छ छिटो। बिचरा मेरो बहिनीहरू भोट दिनु गएको मान्छेहरू गलेर भुतुक्क भइरहेछ।
रुखमा बसेको छैनौँ नि त, फगैँचामा बसेको ठोकिएछ। कहाँ उसमा हो त जुङ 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 भयो।
जाँदैछु। कति घन्टा लाग्छ हौ यहाँदेखि गएको भन्नुहोस् त कान्छी दिदी?
संसारकै सबैभन्दा ठुलो भुँडी हुने आइरहेछ त त्यो भिडियोमा त।
तिमी अगाडि छौ नि त।
लाग्छ होला नि 1 घन्टा त।
1 घन्टा लाग्दैन होला हौ, के लाग्छ?
अन्त शेर्पाले हग्दै गर्दा त
भोट लाउनु जाँदैछु हामी सबैजना। अब आधी घन्टा कि 1 घन्टा लाग्छ है बाटो चाहिँ। को चाहिँ आउँदै हुनुहुन्छ?
रेवनजी जस्तो छ।
होइन, राजकुमार दाजु।
आयो नि शङ्कै लाग्दो मान्छे।
हामी पढ्दा त सानो थियो भोट। थकान लाग्यो हामी भोट लाउनु जानेहरूलाई। डाँडा पार गरेर आउनु पर्नेछ भोट लाउनु, के गर्नु र होइन बाजे?
ल हौ त माइतीसँग बस न, म यहाँ अप्ठ्यारोमा छु।
डाँडा पारी पार गरेर आएर होइन बडाउ? ल अन्त नि आउनै पर्यो, लाउनै पर्यो भोट। अन्त
हामी त तल सानो।
सानो होइन, हामी पनि ठुलै हुन्छौँ क्या पछि।
यसपालि भोट बिगार्छु।
बिगार्दैन हौ।
अस्ति यसले कालियामा बिगारेको।
कसरी बिगार्यो रे रमा, कसरी बिगार्यो?
ए डबल हानेको नि त।
ल कसरी बिगारेको हौ? अहिले नै सोचेर कन्ठ गरेर जाऊ है कसरी लाउने भनेर। अन्त ल है यहाँ चाहिँ नौ डाँडा पारी काटेर पो आइरहेको छौँ त होइन हामी। त्यही भएर सोचेर समझ गरेर मात्रै लगाउँ है।
थिएँ नि त।
त्यो डाँडा काटेर आएको छौँ होइन दिदी?
अहिले यहीँ बाँधी राखेर जान्छु अनि मम्मी मम्मी
ल जाऊँ है, अब चाहिँ पुग्नु लाग्यौँ है होइन, जाउँ।
के को मम्मी? अरू बेला त
हामी चाहिँ भोट लगाएर फर्किसकेको छौँ।
तपाईँहरूको टोली भएर नै, तपाईँहरूको टोली भएर नै।
लगाएर फर्किसकेको छौँ। कतिजना छौँ रमा गन त?
माटोमा, यु माटोमा, माटोमा ठोक्यो।
माटोमा हामी सबैजना, हामी आउने जति सबै माटो होइन।
माटो जय माटो जय जय।
अन्त भोट लगाएर आइसकेको छौँ। यहाँ दिदी हुनुहुन्छ, यहाँ म, यहाँ बडा।
भोलि बेलुका सिधै हाल्छ नि।
हामी चाहिँ फर्किसकेको छौँ। अब दुई डाँडा काटेर जानुपर्ने छ 1 घन्टाको बाटोमा होइन दिदी?
ए अन्त भुवालाई भोलि।
अनि हामी चाहिँ भोट लगाएर आइसकेको छौँ। अब अर्को चुनावमा फेरि अर्कोचोटि भोट लाउने है हामी होइन सबैजना। ल अन्त जाडोमा पर्दै हुन्थ्यो, यस्तो गर्मी छ कि आज त।
त्यो भोट चाहिँ जाडो महिनामा परिदियो त हुन्थ्यो।
कसले चाहिँ टेम्पो ल्यायो फेरि? ल हामी चाहिँ गर्मीमा भए पनि जाँदैछौँ भोट लगाएर, खुसी नै छौँ।
भनेको क्या हामीले?
अन्त
रातो छ कि यो च्यातिएको छ नि त। हाम्रो आमा चाहिँ फुच्चुकै हो कि फुच्चुकै हो भन्छ।
ए म चाहिँ रातो हो कि फुच्चरको भनेर निलो पनि भन्दै थिएँ।
निलो छ भन्छ क्या। होइन, रातै छ नि,
ए त्यसमा झुकेको हो क्या हामी होइन।
अघि त्यत्रो देख्नु भएन रातो?
यस्तो घाममा बिचरा छाता ओढ्दै जाँदैछौँ हामी सबैजना।
रातो छ नि। यो चाहिँ हिँडले गएको हो भनेर म चाहिँ आमासँग जिद्दी गरेको, हाम्रो आमा चाहिँ फुच्चुकै हो भनेर जिद्दी गर्दैछु नि त।
भोट चाहिँ लगाएको, छाता दिए पनि हुन्थ्यो नि होइन नेताले, ठुलो मान्छेले, मन्त्रीले।
अर्कोचोटि दिन्छ, हामीले यति दुःख गरेछौँ, जित्नै पर्छ।
अन्त त्यो त घामले हामीलाई पोल्यो, त्यही भएर हामीले घामलाई इन्कार गरेको।
घरमा
घरमै उठेको छ नि स्वतन्त्र पार्टी कि के भनेर भन्नु पनि आउँदैन हो।
देब्रे हातको नङ दिनु पर्छ।
चाहिँ गलेर बसेको यत्रो डाँडा, दुई डाँडा तिन डाँडा काटेर कसले पनि सुनेन होला हाम्रो बोली त फेरि। लाउने हो कि को कसलाई लाउने भनेर ऐना पनि बोकेको अरे हाम्रो बुहारीले होइन बुहारी?
यता त नगर है भिडियो।
छैन, बुहारीले ऐना हेर्दैछ।
लुगाहरू कहाँ कहाँ
काट्नु मिल्छ नि अरे। गर्मीले हो कति डाँडा, तिन डाँडा काटेर घर पुग्नुपर्ने अवस्था आइरहेछ भोट लगाएर।
सानो सानो रुई
कसले दिन्छ हामीलाई खाजा, कसले दिन्छ पानी?
बराइदिने बुढी सेम देखिरहेछ त म त्यहाँ बसेर।
छैन देखेको। हामीलाई तिर्खा लागेर कस्तो बिजोग भइरहेछ होइन कान्छी? अब गएर खाने।
उसले जतिकै भारी लाएर जान्छ। म चाहिँ त्यहाँ तिर्खा लागिसक्यो पसिनाले त्यतिले भेटेन।
कस्तो भोकले हो कान्छी तिमी? भोक लाग्दैन?
त
हामी चाहिँ भोट लगाएर घर जाँदैछौँ। 3-4 डाँडा काट्नुपर्ने अवस्था छ हाम्रो त, तर पनि हामी भोट लगाएर फर्किसकेको छौँ। रमाइलो भइरहेछ। घाम टन्टलापुर, पछाडि साथीहरू आइरहेछ, तर मैले फोटो खिचिरहेको छु। मेरो बुहारी आउँदैछ, छाता ओढेर जाँदैछौँ। छाता ओढेन भने त हाम्रो त के भन्छ अन्डै पाक्ने भयो टाउकोमा। आऊ छिटो। भोट लाउने साथीहरू चाहिँ आउने जाने क्रम भइरहेको छ। बाटो चाहिँ यस्तो धुलो छ कि उकालोमा, हाम्रोतिर त घर जाने बाटो पनि यस्तो धुलै धुलो भए पनि हामी भोट लाएर आइसकेको छौँ है। 2-3 डाँडा काट्नुपर्छ हाम्रो घर जानु चाहिँ 1 घन्टा लाग्छ हौ भोट लगाएर आउने ठाउँ। यस्तो ठाउँ छ बाटो, बाटो छ यस्तो गर्मी छ, र पनि हामी भोट लगाएर आइसकेको छौँ। हो तर दिदीहरू आउँदैन छ बिचराहरू, भोक पनि लाग्यो होला। भोक लागेको छ नि। पाइला हिँड्नु बस्छ, दुई पाइला हिँड्नु बस्छ, बिजोग पो भयो त हौ। आमा छोरी बसिराख्नु छ दिदी।
खाइसक्छ त्यसले सार्ने भन्छ नि, यति मलाई दिन्थ्यो, जिब्रोमा मात्रै चुहाएर राख्थेँ। खा पार्थ्यो नि खाएर। त्यतिखेर त भर्खर दुध छोडेको थिएन त तैँले नि, रुएर रुएर यतिकै उनसँग सानो थियो।
यस्तो मिठो मिठो गफ आउँदैछ कि हामी बाटोमा। कत्रो थियो रमा चाहिँ बिचरा आमा खोजेको। तिर्खा लागेर पानी पनि थाप्नुपर्ने अवस्था भइरहेछ। रहेछ र खानु पायो पानी। यहाँ त्यो दाजुले पानी जोडिदिँदै हुन्छ क्या, मैले उयो गरेँ नि त छुट्याएर बसिरहेछ सबैजना।
पुरुषको लिस्टमा खोजिबस्नु परेको यहाँ छ मेरो भन्दा देखाएको।
ल ल खिचौँ ल फोटो, ल आउनु। फोटो पनि त खिच्नु पर्यो। यो त हामी स्कुल जाँदा सानो बोर्ड थियो, यत्रो ठुलो भएको हो।
सुसुला गरेर
बल्लैले आइपुगेको छौँ आफ्नो गाउँ।
अघि दियो दियो भन्दै थियो, पुरै दिनु भन्दा भन्दा यसमा छोडिदिरहेको छु।
मेरो साथीहरू त्यहाँ बसिरहेछ गलेर। यो चाहिँ हाम्रो गाउँ है, आइपुग्यौँ होइन। यस्तो रमाइलो। त्यहाँदेखि कार मेरो माइत घर पुग्नु लाग्यो।
मेरो माइत घर पुग्न आँट्यो भन्नु न।
यस्तो छ बाटो हाम्रो चाहिँ। दाजु चाहिँ बसिराख्नु भएको 2 घन्टाको बाटोमा। यस्तो राम्रो छ है हाम्रो गाउँ चाहिँ। मजाले आइपुग्यौँ। अब हामी घर पुगिसक्यौँ। अब चाहिँ हामी घर पुगिसकेको छौँ। आउनु है, कति राम्रो देखिरहेछ यस्तो। ड्याडी जाँदै हुनुहुन्छ? म आउँछु भनेको। सकेर गइसकेका छौँ। घर आइसकेको छौँ। हामी चाहिँ 1 घन्टाको बाटोमा भोट लगाएर आइसकेको छौँ हाम्रो गाउँ। यस्तो गाह्रो भएर चाहिँ मेरो माला पनि बाङ्गे छ हौ साथीहरूसँग। यस्तो गाह्रो भयो कि गर्मी छ त्यस्तै, छाता नओढी त नहुने भयो। त्यही भएर हजुरहरूलाई मैले गरेको भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् है त। बाँकी भिडियोमा भेटघाट गर्दै गरौँ। ल साथीहरू, यस्तो घाममा बाई। चाहिँ हाम्रो गाउँ है, 1 घन्टाको बाटोमा गएर भोट लगाएर आइसकेका छौँ।